मेरो नाम सुरज किरण कडेल, सबैले चिन्नु भएको छ। म चाहिँ हाम्रो घरको जेठो छोरो, सबैलाई थाहा छ, तपाईँहरूको दाइ होइन। र आज चाहिँ विशेष गरेर यो एक्सक्लुसिभ न्युज टाइमको अब पहिलो चाहिँ एनिभर्सरीको अवसरमा सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरका बालबालिकाहरूलाई भोजन गराउने कार्यक्रममा यति बेला हामी सरिक भइरहेका छौँ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरिमा होइन, आसन ग्रहणको ठुलो भूमिका रहन्छ। त्यसो भएको कारणले गर्दाखेरिमा चाहिँ आजको यस कार्यक्रमको चाहिँ एक्सक्लुसिभ न्युज टाइमको कार्यक्रममा चाहिँ अध्यक्षको आसन ग्रहण गरिदिनु हुन आदरणीय बुवा उद्धव कुमार पियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो घरका पूर्व अध्यक्ष एवं हाम्रो घरको बुवा आदरणीय रामहरि श्रेष्ठज्यूलाई, संस्थापक अध्यक्ष आदरणीय बुवा रामहरि श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो घरको आमा, मेरो पनि आमा, उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गङ्गा सिग्देल जो हाम्रो आमा पनि हुनुहुन्छ। त्यसै गरी एक्सक्लुसिभ न्युज टाइमका टिम मेम्बर द्वय मनोज पन्त एवं हाम्रो आदरणीय भाउजू आशिका थापाज्यूलाई, आशिका भन्दा करिश्मा थापाज्यूलाई यहाँनिर आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ अब हार चिप्लिहाल्छ होइन। र कार्यक्रममा चाहिँ अब स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो घरका भाइ राजीव किरणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णमाझ म यस दिउँसोको नमन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुभएको आदरणीय हाम्रो घरको आदरणीय बुवा उदय कुमार पियाज्यू र प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएको हाम्रो घरको संस्थापक अध्यक्ष तथा हाम्रो बुवा आदरणीय रामहरू श्रेष्ठज्यू र अतिथिको आसन ग्रहण गर्नुहुने आदरणीय आमा गङ्गा सिग्देलज्यू र अतिथिको आसन ग्रहण गर्नुभएको आदरणीय दाजु मनोज पन्तज्यू र भाउजू करिश्मा थापाज्यू र यस कार्यक्रममा उपस्थित हाम्रा घरका सम्पूर्ण भाइ बहिनीहरू सम्पूर्णलाई म फेरि पनि नमन टक्र्याउन चाहन्छु। आज मिति 2079 साल असार 1 गतेका दिन जुन एक्सक्लुजिभ न्युज टाइमको फर्स्ट एनिभर्सरीको अवसरमा सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरमा जुन भोजन ग्रहण कार्यक्रम लिएर आउनुभयो। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो घरको तर्फबाट एक्सक्लुजिभ न्युज टाइमको यस सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई स्वागतम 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 भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद भाइ राजीव। र यति बेला चाहिँ एक्सक्लुसिभ न्युज टाइमका मेम्बर द्वय मनोज पन्त, त्यसै गरी आदरणीय भाउजू करिश्मा थापाज्यूलाई स्वागत, यो खादा उडाएर स्वागत गरिदिनु हुनको लागि आदरणीय बुवा उद्धव कुमार, ठुलो बुवा उद्धव कुमार पियाज्यू, त्यसै गरी आदरणीय बुवा रामहरि श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। र यति बेला चाहिँ हाम्रो घरको बारेमा केही शब्द राखिदिनु हुनको लागि हाम्रो घरका पूर्व अध्यक्ष एवं आदरणीय बुवा रामहरि श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस सहयोग हस्तान्तरण भोजन ग्रहण कार्यक्रमको सभापति एवं हाम्रो घर संस्थाको चाहिँ अध्यक्ष, त्यसरी नै हाम्रो घर संस्थाको आवासीय रूपमा रहेको आमा, त्यसरी नै हाम्रो दाता एक्सक्लुसिभ न्यू टाइम होइन, त्यो संस्थाको दुवैजना अध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू द्वय र हाम्रो जेठो छोरा सुरज किरण, त्यसरी नै हाम्रो यो संस्थामा संरक्षित छोरा छोरीहरू सम्पूर्णमा सन्ध्याकालीनको नमस्कार गर्न चाहन्छु। हामी त हाम्रो घरको विषय त अब सबै कुरा हामी सधैँ गरिरहेकै छौँ, तैपनि आज चाहिँ मनोज बाबु अनि क्रिस्टी के अरे करिश्मा थापा दुवैजना आउनुभएको छ। धेरै कुरा हाम्रो सुरजबाट पनि थाहा भयो होला है हाम्रो संस्थाको विषयमा। तैपनि छोटकरीमा मात्रै मैले यहाँ अब समयहरूलाई धेरै नगरिकन 2061 सालमा यो समाजमा हामी सबैको सहकार्यको रूपमा चाहिँ एउटा संस्था सडकको बालबालिकाहरू लिएर आएर असल नागरिक बनाउनुपर्छ भन्ने सोचले सबैको हातेमालोबाट निष्कर्षबाट यो संस्था सञ्चालन भएको हो। र त्यस्तो किसिमको बालबालिकालाई यहाँ ल्याएर सुधारेर एउटा असल नागरिक बनाउने भन्ने कुरो बहुत चुनौतीपूर्ण कुरा थियो। अहिले हामीहरूले चाहिँ म 17 वर्षसम्म म अध्यक्ष सुरुदेखि भएर 17 वर्षसम्म अध्यक्ष भएर बसेँ र अहिले भर्खरै 5-7 महिना जति भयो मेरो एकदम परम मित्र दाई हुनुहुन्छ उनीमा पनि अनि उद्धवजीलाई हामीहरूले फेरि मैले अध्यक्षको हस्तान्तरण गरेर राखेको हो। त यो 18 वर्षको उसमा चाहिँ यो जति चुनौतीपूर्ण हो कुरा छ नि, तर यस्तै दाताहरूको सबैको सहयोगबाट गर्दाखेरि सबैको सल्लाह, सबैको हातमाथि हात, सबैको त हातेमालो भएको हुँदाखेरि त्यस्तो हामीलाई लागेको छैन, चुनौतीपूर्ण जस्तो हामीलाई लागेन। तर वास्तवमा चुनौतीपूर्ण कामै हो। त्यसो भएको हुनाले यो जसरी यो सत्कर्म जसरी चलिरहेको छ, यो सत्कर्ममा यहाँहरूले जुन हात मिलाउन आउनुभयो, यहाँहरूलाई हृदयदेखि यो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र म फेरि के पनि भन्छु भनेदेखि यो संस्था सधैँ मागेर चल्ने संस्था हो कि, त्यसो भएको हुनाले यसमा मागेर चलाउने संस्था एउटा हो भने यसलाई सरसल्लाह सुझावको आवश्यकता पनि पर्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई संस्थाको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट यहाँको संस्थालाई, अरूलाई पनि, यहाँहरूको मेम्बरलाई पनि मेसेज जाओस् भन्नु के चाहन्छु भने तपाईँहरू बेला मौकामा यसो आउने, आउँदैमा यहाँ दिनुपर्छ लिनुपर्छ भन्ने केही पनि होइन। सकेको बेलामा दिँदा राम्रै भयो होइन, नत्र भने आएर सरसल्लाह सुझावहरू, किनभने संस्था चलाउनेहरूलाई केही कुराहरू थाहा भएको हुन्छ, त्यो हामीहरूलाई चाहिँ सेयर गरिदिनु भयो भने हामीलाई पनि एउटा करेक्सन गर्ने कुराहरू हामीलाई मौका पर्न सक्छ। यति भन्दै मलाई यहाँहरू आउनुभयो र खुसी लाग्यो ज्यादै नै। यहाँहरूको यो स्थापना पहिलो स्थापना दिवसमा हाम्रो घरमा चाहिँ यस्तो एउटा विक्षिप्त बच्चाहरू भएको ठाउँमा आएर भोजन खुवाएर आफ्नो घरको बच्चा बच्चीलाई जसरी खुवाइन्छ र आज हामीले आफ्नै छोराछोरी जस्तो सम्झेर खुवाउनुपर्छ भन्ने जुन भावना जाग्यो, संस्था संस्था हो, संस्थालाई जागृत बनाउने त मानिस नै हो। त्यसो भएको हुनाले यहाँहरूलाई मैले चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको अध्यक्ष आज आउनुभएको छैन होइन, फेरि पनि हामी आशा राख्छौँ अध्यक्षहरूलाई पनि कुनै दिन यहाँ यसो भिजिट गराएर यसो हाम्रो यहाँको कुराहरू चाहिँ मेसेज गरिदिनु होला भन्ने भन्दै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ नै अन्त्य गर्छु। धन्यवाद।
बुवालाई धेरै धेरै धन्यवाद छ। र यति बेला चाहिँ हामी सहयोग हस्तान्तरणको कार्यक्रम राख्न गइरहेका छौँ।
र सहयोग हस्तान्तरण गरिदिनु हुनको लागि दुवै मनोज पन्त र भाउजू करिश्मा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मनोज हो, तपाईँ दुईजनाले यसलाई 5,000 देखाउनु।
अब भने चाहिँ हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ र यति बेला आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि आदरणीय भाउजू करिश्मा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो घरका जेठो छोरा सुरज किरणज्यूलाई आजको कार्यक्रमका कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी यसै संस्थाका अध्यक्ष एवं आजको कार्यक्रमको सभापति उद्धव पियाज्यू र त्यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, साथमा आजको कार्यक्रमको प्रमुख अतिथि राम हरि श्रेष्ठज्यू, त्यसै गरी यसै घरकी आमा पनि हुनुहुन्छ हाम्रो साथमा। त्यसै गरी कार्यक्रमका यो एक्सक्लुसिभ न्युज टाइमको टिम मेम्बर मनोज पन्तज्यू र उपस्थित सम्पूर्ण साना साना भाइ बहिनीहरू, एकदमै प्यारा भाइ बहिनीहरू र एक्सक्लुसिभ न्युज टाइम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म करिश्मा थापाको तर्फबाट न्यानो अभिवादन। एक्सक्लुसिभ न्युज टाइमले आज आफ्नो पहिलो वर्ष पुरा गरेको छ, यही असार महिनाको 1 गते, यानि कि आजभन्दा एक वर्ष अगाडि हामी हाजिरी जवाफ प्रतियोगिताबाट जुटेको यो कार्यक्रमको गर्दा गर्दै एक वर्ष बितेको छ र एक्सक्लुसिभ न्युज टाइमले देश विदेशको ताजा समाचार यहाँहरूमा सबैभन्दा पहिला पुर्याउने जिम्मा पनि बोकेको छ। सत्कर्म सहकार्य गर्दै आज एक वर्ष पुरा गरेको यो शुभ अवसरमा हाम्रो घर परिवारलाई एउटा छोटो, एउटा मिठो, एउटा एकदम सानो सहयोग गर्न आइपुगेका छौँ हामी। यसको लागि म यस कार्यक्रमका सञ्चालक, एक्सक्लुसिभ न्युज टाइमका सञ्चालक उत्तम गौडेलज्यूलाई अन्तर्हृदयबाट नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु र एक वर्ष मात्र होइन, धेरै वर्ष यसै गरी सहयोगको भावना सँगसँगै अगाडि बढोस् यो संस्था र पक्कै पनि हामीले आफ्नो घरमा आफ्नो बालबच्चा, आफ्नो परिवारलाई सबैले खुसी राख्ने त सबैले गर्छन् नै, काम गरिसकेपछि, पैसा कमाइसकेपछि, तर आफ्नो त्यो पैसा एउटा समाजमा पनि दिनु, समाजसँग बाँड्नु र समाजलाई दिइसकेर त्यो खुसी बटुल्नु चाहिँ थोरै सङ्घ संस्था र थोरै व्यक्तिहरूले गर्छन्। यहाँ आमालाई त थाहा छैन होला, योभन्दा एक वर्ष होइन, योभन्दा धेरै वर्ष, 3-4 वर्ष अगाडि पनि हामी यसै गरी आएका थियौँ यहाँ यसै गरेर, र आगामी दिनमा फेरि पनि आउने बाचा सँगसँगै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र यहाँहरू सबैजनाको उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र आगामी दिनमा यहाँहरूलाई धेरै ठुलो ठुलो पोस्टहरूमा देख्न पाइयोस्, जसरी हामीले कालिका एफएम मध्य नेपालकै सर्वोत्कृष्ट कालिका एफएममा यही घरबाट लगेको सुरजलाई आज हामीले कालिका टेलिभिजनको एउटा संयोजक जस्तो पदमा देख्न पाएका छौँ। आगामी दिनमा यहाँहरू सबैजनालाई त्यस्तै पोस्टमा देख्न पाइयोस् भन्ने शुभकामना सँगसँगै म मेरो केही भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद भाउजू यो सुन्दर भनाइहरूको लागि। र यति बेला चाहिँ एक्सक्लुसिभ न्युज टाइमका मेम्बर मध्येका एक आदरणीय दाजु मनोज पन्तज्यूलाई चाहिँ आफ्ना केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरज किरण, जो हाम्रो घरको जेठो छोरा पनि हुनुहुन्छ र अहिले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएममा आबद्ध पनि हुनुहुन्छ लामो समयदेखि र अहिले कालिका एचडी टेलिभिजनको कोअर्डिनेटर जस्तो एउटा गरिमामय पदमा पनि हुनुहुन्छ र सुरज किरणलाई धेरै धेरै धन्यवाद जो आज कार्यक्रम सञ्चालकको रूपमा हुनुहुन्छ। नारायणगढ नगरवनमा रहेको हाम्रो घर, यो हाम्रो घरमा हामी बेला बखत आउने पनि गर्छौँ र यो हाम्रो घर विशेष गरेर सडक बालबालिकाको पुनर्स्थापना केन्द्रको रूपमा पनि एकदमै चिरपरिचित रहेको छ र यहाँ धेरै सडक बालबालिका जो पुनर्स्थापित भएर यति बेला यो हाम्रो घरमा बसिरहनु भएको छ र यहाँ बसेर मात्रै होइन, उहाँहरूले यहाँ आफ्नो दैनिकीलाई एकदमै सहज ढङ्गबाट नियमपूर्वक उहाँहरूले चाहिँ अगाडि बढाउँदै आफ्नो अध्ययन कार्यलाई अगाडि बढाइरहनु भएको छ। यसै कार्यक्रमका सभापति यस हाम्रो घरका अहिलेका अध्यक्ष हुनुहुन्छ उद्योग कुमार पियाज्यू। त्यसै गरी आजको कार्यक्रमका अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो घरका संस्थापक अध्यक्ष हुनुहुन्छ रामहरि श्रेष्ठज्यू र यी सम्पूर्ण बालबालिकाहरूको आमा हुनुहुन्छ गङ्गा सिग्देलज्यू र त्यसै गरी मेरो सहकर्मी साथी करिश्मा थापा र यस सभाहलमा हाम्रो घरको यो सभाहलमा उपस्थित हुनुभएका सम्पूर्ण बाबु नानीहरूलाई म एक्सक्लुसिभ न्युज टाइमको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र आज असार महिनाको 1 गते आज एक्सक्लुसिभ न्युज टाइमको स्थापना भएको एक वर्ष पुरा भएको छ र यो एक वर्षको अवधिमा हामी केही गरौँ त नयाँ भनेर चाहिँ हामीले सोच्दै जाँदाखेरि हाम्रो घर नगरवन नारायणगढमा रहेको हाम्रो घरलाई एक दिन साँझको मिष्टान्न भोजन ग्रहण गराउने कार्यक्रम गरौँ भन्ने हाम्रो योजना बन्यो र आज हामी यति बेला हाम्रो घरमा आइपुगेका छौँ। र यहाँलाई जानकारी गराउन चाहन्छौँ कि एक्सक्लुसिभ न्युज टाइम जापानमा रहनुभएका हाम्रा नेपाली चाहिँ मित्रहरूले सञ्चालन गर्नुभएको एउटा मिडिया हाउस हो र हाम्रो exclusivenewstime.com भन्ने हाम्रो वेबसाइट पनि छ र त्यसको साथसाथै एक्सक्लुसिभ न्युज टाइम भन्ने हाम्रो फेसबुक पेज पनि छ। र हामीले यो सहकर्मी करिश्मा थापा र म हामी दुईजना मिलेर हामीले आइतबारदेखि शुक्रबारसम्म हरेक दिन नेपालको समय साँझको 7 बजे, जापानको समय रातको 10:15 बजे हामीले लाइभ हाजिरी जवाब प्रतियोगिता कार्यक्रमको पनि आयोजना गर्दै आइरहेका छौँ। र आजको यो कार्यक्रममा यस हाम्रो घरमा आश्रित चाहिँ बाबु नानीहरूलाई यो भोजन ग्रहण गराउने कार्यक्रममा हामी सरिक हुन पाउँदा एकदमै खुसी लागेको छ र आगामी दिनहरूमा फेरि पनि अन्य दाताहरूको पनि आगमन होस् भन्ने उद्देश्यले पनि आज हामीले यो कार्यक्रमको यो पेजबाट लाइभ पनि गरिराखेका छौँ र देश अनि विदेशमा र विभिन्न ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हेरिरहनु भएको छ, हाम्रो घरलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो घरको पनि फेसबुक पेज छ, त्यहाँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो पेजमा पनि सम्पर्क गर्नुभयो भने हामी सम्बन्धित व्यक्तित्वहरूको नम्बर पनि उपलब्ध गराउनेछौँ। र अघि रामहरि श्रेष्ठज्यूले भन्नुभएको थियो कि सडकका बालबालिकाहरूलाई पुनर्स्थापन गरेर अगाडि बढाउन त साह्रै चुनौती छ होला भन्ने खालको चाहिँ सोच थियो। त्यो गाह्रो अप्ठ्यारो सोचको बिचमा उहाँहरूले काम सुरुवात गर्नुभयो, तर अहिले एकदमै सहज वातावरणमा र केही विद्यार्थीहरू विभिन्न उच्च ओहदामा पनि पुगेका छन् र हाम्रो एकजना भाइ पनि हुनुहुन्छ यहाँ जो अहिले चाहिँ ओभरसियर पनि बनिसक्नु भएको छ, सिनियर भाइ। र हामीले देखिरहेका छौँ एकदमै साना साना बाबु नानीहरू पनि हामीले देखिराखेका छौँ जो सडकमा समय बिताउनुहुन्थ्यो, सडकमा अस्तव्यस्त जिन्दगी बिताइरहनु भएको थियो। उहाँहरूले यो घरमा आश्रय पाउनु चाहिँ उहाँहरूको अहोभाग्यको कुरा हो र त्यसको साथसाथै अभिभावकत्व वहन गर्नुहुने हाम्रो रामहरि श्रेष्ठज्यू, उद्योग कुमार पियाज्यू, त्यसरी हाम्रो गङ्गा सिग्देलज्यू लगायत हाम्रो घरका अन्य टिमका विभिन्न सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो संस्थामा नियमित चाहिँ दाताको रूपमा पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न खाद्य सामग्रीहरूको चाहिँ सहयोग गर्ने दाताहरू हुनुहुन्छ, मासिक रूपमा, वार्षिक रूपमा र कहिले एनी आफ्नो वैवाहिक चाहिँ उत्सवको अवसरमा, कहिले जन्मदिनको अवसरमा, कहिले खुसियालीको क्षणमा होइन, कहिले आफ्नो आफन्तजनको सम्झनामा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। सहयोगको हात बढाउनुहोला र सडकमा चाहिँ अलपत्र परेका बालबालिकाहरूलाई पुनर्स्थापना गर्ने उद्देश्यले त्यो पवित्र सोच अनि दृष्टिकोण लिएर स्थापना गरिएको हाम्रो घरको सफलताको शुभकामना व्यक्त गर्दै एक्सक्लुसिभ न्युज टाइमको यो प्रथम वार्षिक उत्सव अवसरमा आज यो सानो हामीले कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम गर्ने अवसर दिएकोमा हाम्रो घरका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
यो संक्षिप्त भनाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब चाहिँ हामी पक्कै पनि कार्यक्रमको निकै अन्तिमतिर आइसकेका छौँ र यो कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय बुवा उद्धव कुमार पियाज्यूलाई चाहिँ आएर यो कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरजज्यू। आज यो एक्सक्लुसिभ न्युज टाइमको फर्स्ट एनिभर्सरीको अवसरमा सडक बालबालिका पुनर्स्थापन केन्द्र हाम्रो घरका बालबालिकालाई भोजन ग्रहण कार्यक्रमका प्रमुख अतिथि यस घरको संस्थापक अध्यक्ष, हाम्रो घरको संस्थापक अध्यक्ष रामहरि श्रेष्ठज्यू र एक्सक्लुसिभ न्युज टाइमको प्रबन्धक सदस्य मनोज पन्तज्यू अनि करिश्मा थापाज्यू र हाम्रो घरको आमा गङ्गा सिग्देलज्यू र आज यस हलमा सम्पूर्ण मेरा प्यारा छोराछोरीहरू, बडो खुसी लाग्छ। यो मिडियाबाट पनि हाम्रो घर संस्थालाई चाहिँ अति नजिकबाट हेरेर उहाँहरूको जुन थम्याइ हो त्यो थम्याइप्रति म चाहिँ नतमस्तक छु। आज आएर प्रत्यक्ष यहीँ आएर उहाँहरूले आफ्नो वार्षिक उत्सवको कार्यक्रममा चाहिँ जुन भोजन ग्रहण कार्यक्रम राखिदिनु हो बच्चाहरूको निम्ति, त्यो साह्रै महत्त्वपूर्ण। आजको दिन त्यसै त महत्त्वपूर्ण दिन हो, त्यसमाथि पनि यहाँले जुन सम्झना गरेर यो पुनर्स्थापन केन्द्र, यो बच्चाहरूको पुनर्स्थापन केन्द्रमा आएर हाम्रो घरमा आएर जुन कार्यक्रम राखिदिनु हो त्यसको निम्ति म यहाँहरूप्रति आभार प्रकट गर्दै म धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा भन्ने हो भने यो घरबाट पुर्याउन सकिने जे जति यी बच्चाहरूको निम्ति स्याहार पुर्याउन सक्ने कुरो छँदैछ, आफ्नै ठाउँमा त्यसको महत्त्व छुट्टै छ। एउटा मनोवैज्ञानिक हिसाबले जुन जन्म दिने आमा र कर्म दिने आमाको बिचको जुन चाहिँ दूरी हो र जुन ग्याप हो, त्यो ग्यापमा ममता भरिदिने आमाको भूमिका पनि असाध्यै महत्त्वपूर्ण राख्दछ। आफैमा त्यो विषयले वास्तवमा आज मिडियालाई आकर्षित गरेर यो ठाउँमा डोराएर ल्याउनुमा पनि वास्तवमा यिनै कुराहरूका यिनै कुराको एउटा महत्त्वपूर्ण पक्ष मैले मानिरहेको छु। र अब वर्ष दिन भइसकेछ यहाँले कार्यक्रम सुरु गर्नुभएको। आज असाध्यै नजिकिएर हामी एक आपसबिच चाहिँ अगाडि आइसकेका छौँ। म चाहिँ यहाँहरूको कार्यक्रमको असाध्यै शुभेच्छा, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। यस्तै सफल कार्यक्रमहरू यहाँले गर्नुहोस् र यहाँले जुन एक्सप्लोजरको भूमिका हाम्रो घरको निम्ति जुन दिनुभएको छ त्यसको निम्ति आभार प्रकट गर्दै तपाईँहरूको यो एक्सक्लुसिभ न्युज टाइमको टोटल टिमलाई नि म चाहिँ धन्यवाद दिँदै सायद आज यो कार्यक्रम चाहिँ हामीले चाहिँ यहीँ विसर्जन भएको म यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।